नमस्कार, म सुरेश पौडेल, शुक्ला गण्डकी FM 97.6 megahertz तुलेगौडाबाट। आज हामी यस्तो परिवारमा आएका छौँ कि जसको परिवार अर्थात् शेषबहादुर विकजीको परिवार, जसको निवास तनहुँको शुक्ला गण्डकी 7 अर्चले भन्ने ठाउँमा बसोबास गर्दै आउनुभएको छ। जुन शेषबहादुर विकजी हुनुहुन्छ, उहाँ कैयौँ वर्षदेखि मजदुरी काम गर्दै आउनुभएको छ। उहाँको एउटा छोरी अर्थात् 17 वर्षको मनिशा विक, जो पाठीघरको घाउ अर्थात् पाठीघरको क्यान्सरबाट करिब वर्षौँदेखि ग्रस्त भएर ओछ्यानमा बसिराखेको अवस्था छ। उहाँको अवस्था, मनिशा विक बहिनीको परिवारको अवस्था, उसको अवस्था कस्तो छ भनेर यहाँहरू कसैले त देखिसक्नु भएको छ होला, बुझ्नुभएको छ होला। जसले बुझ्नुभएको छैन, देख्नुभएको छैन, थाहा पाउनु भएको छैन, उहाँहरूको लागि आज हामीले यस भिडियो मार्फत सम्पूर्ण नेपालीहरूको लागि पुर्याउने सोचमा आज हामी यस भिडियो बनाउन आइरहेका छौँ। दर्शकवृन्द, जसले हेर्दै हुनुहुन्छ, आज हामी शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 अर्चले स्थित शेषबहादुर विकजीको परिवारमा, उहाँकी छोरी मनिशा विकको परिवारमा आएका छौँ। कस्तो छ उहाँको अवस्था, साथै मनिशा विक बहिनीको अवस्थादेखि लिएर उहाँको घरको अवस्था निकै कमजोर भएको अवस्था हामीले प्राप्त गरेका थियौँ। हामीले शेषबहादुर विकजीलाई सम्पर्क गरेर आएका हौँ। उहाँलाई सम्पर्क गरेको उहाँ अहिले मजदुरी गर्न जानुभएको रहेछ। दर्शकवृन्द, यो कोरोनाको बेला मुलुकभरि लकडाउन भइरहेको अवस्था छ। पक्कै पनि यस्तो अवस्थामा बिरामी भएर ओछ्यानमा बसिराख्नु परेको अवस्था, हस्पिटलसम्म पुर्याउन नसकेको अवस्थामा पक्कै पनि सम्पूर्णलाई गाह्रो भएको छ। उहाँको परिवारलाई निकै पनि गाह्रो भएको अवस्था हामीले बुझेका छौँ र यहाँहरूलाई पनि बुझाउनको लागि हामीले आज यस भिडियो मार्फत देखाउनेछौँ र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र जसले हेर्दै हुनुहुन्छ, एफएमको पेज मार्फत हेर्दै हुनुहुन्छ भने सेयर गरेर, कमेन्ट गरेर सबै नेपालीको सामु पुर्याइदिनु होला। र जसले हाम्रो युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ, यस्तै सत्य तथ्य, नयाँ नयाँ समाचारहरू, नेपाली समाजका, हाम्रो समाजको खोजी समाचारहरूको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र दर्शकवृन्द, आजको भिडियोमा अब ढिला नगरी हामीले शेषबहादुर विक, उहाँ अहिले मजदुरी गर्न बाहिर जानुभएको भए तापनि उहाँको श्रीमती र मनिशा विक बहिनीलाई हामीले यस भिडियो मार्फत देखाउनेछौँ। कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। उहाँ
मेरो नाम मनिशा विक, म 17 वर्षको भएँ।
17 वर्षको भयो।
हजुर।
को नि उहाँ हजुरको?
छोरी।
हजुरको छोरी है।
हजुर।
बहिनी बिरामी छिन् भन्ने खबर पाएर हामी आएका थियौँ।
हजुर।
खासमा के भएको नि?
मलाई खासमा सुरुदेखि भन्नु पऱ्यो त चाहिँ मिन्स भएर ब्लड बढी गएको, ब्लड नरोकिने, अनि त्यसो गर्दा गर्दा अनि
कहिलेबाट सुरु भएको यस्तो हुन?
यस्तो हुन वैशाख शुक्रबार 13 गतेदेखिको भएको,
यही वैशाख कि अघिल्लो वैशाख?
अघिल्लो वैशाखदेखि भएको।
एक वर्ष भइसक्यो।
हजुर, एक वर्ष भइसक्यो। अनि त्यहाँबाट म ब्लड जाने, अनि यस्तै यस्तो भइरहेको छ के अरे भनेर खासै वास्ता गरिएन। अनि ब्लड गइराख्ने, जाँदा जाँदा अनि ब्लड जाँदाखेरि अनि शरीरमा ब्लड पनि कम देखियो, सुक्दै गएँ। अनि गण्डकी हस्पिटल गएँ म। गण्डकी हस्पिटल जाँदाखेरि चाहिँ के भन्यो भने अनि यस्तो भयो भन्दाखेरि शरीरमा रगत कम छ, रगत चढाउनु पर्छ भनेर भनेको थियो। एकचोटि पेट पनि अनि एकदम दुख्ने, साह्रो हुने ढुङ्गा जस्तो महिना महिनामा भन्दाखेरि भिडियो एक्सरे गरेर हेर्न पऱ्यो भनेर भन्दाखेरि डक्टरले चाहिँ भिडियो एक्सरे गर्न पर्दैन, हजुरको थाइरोइड चेक गरे हुन्छ भनेर भन्यो। अनि थाइरोइड चेक गर्दाखेरि चाहिँ यस्तोको हाई छ, धेरै उस गर्न बोल्न हुँदैन, धेरै सोच्न हुँदैन भनेर भनेको थियो। अनि थाइरोइड चेक गरेर आएपछि औषधि दियो। औषधि खाएपछि 2-3 दिन सन्चो जस्तो भयो। सन्चो भएपछि फेरि त्यस्तै भएर म फिस्टेल हस्पिटल गएँ। फिस्टेल हस्पिटल जाँदाखेरि चाहिँ अनि भिडियो एक्सरे गरेर हेर्दाखेरि चाहिँ अनि पेटमा मासु पलाएको जस्तो पेट, के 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 देखियो, डल्लो देखियो, के को डल्लो भनेर डक्टरले पत्ता लगाउन सकेन। फेरि त्यहाँ पनि पत्ता लगाउन सकेन भनेर दिदीले ओम हस्पिटल लिएर जानुभयो। ओम हस्पिटलमा जाँदाखेरि चाहिँ पाठेघरबाट माथि छातीसम्म मासु पलाएको छ तिम्रो भनेर भनिदियो। अनि डक्टरले मसँग केही कुरा पनि भनेन राम्रोसँग। अनि दिदीहरूलाई मलाई बाहिर पठाइदिएर दिदीलाई भनेछ क्यान्सर भयो, यहाँ हामीले यहाँ गर्न सकिन्न, अनि ब्लड पनि कम छ शरीरमा, 2 पोका खुन चढाउनु पर्छ भनेर। अनि खुन चढाएँ मैले 2 पोका खुन चढाएपछि अनि कि भरतपुर कि काठमाडौँ हस्पिटल लिएर जानुपर्छ भनेर भन्यो। अनि दिदीले भरतपुर लिएर जानुभयो। भरतपुरमा जाँदाखेरि चाहिँ अनि क्यान्सर हो पनि भन्यो, हो होइन पनि भनेको थियो। अनि दूरबिन अपरेसन गर्नुपर्छ, पाठेघरमा अपरेसन के अरे क्यान्सर देखिएको छ भनेर भनेको थियो। अनि दूरबिन अपरेसन गर्ने भनेर पुसको 16 गतेसम्म डेट दिएको थियो। पुसको 16 गते नि अनि म गएँ, यहाँबाट गएँ। गएपछि अपरेसन गर्ने भनेर गएको त अनि बेसरी खोकी लाग्यो। खोकी लागेको बेलामा अपरेसन हुन सक्दैन, खोकीको औषधि दिएर पठायो। अनि खोकीको औषधि खाँदाखेरि अनि पेट दुख्ने, खाना नरुच्ने, झन् पेट दुख्ने, चस्किने, तल्लो पेट ठुलो हुँदै जाने, गाह्रो हुने भएर मैले त औषधि नै खान छोडिदिएँ। अनि 2-3 दिनपछि बेसरी खोकी लाग्यो। अनि दिदीले छियारत हस्पिटल लिएर जानुभयो पोखरा। अनि त्यहाँ लिएर जाँदाखेरि टिबीको लक्षण देखियो। अनि टिबीको लक्षण गर्दा अनि त्यस्तै हुने, कहिले सन्चो भयो जस्तो हुने, अनि फेरि अहिले फेरि पेट ढुङ्गा जस्तो साह्रो भएर अनि दुख्ने, खाना नरुच्ने, हिँड्न नसक्ने, हिँड्दा त बोकेरै लानुहुन्छ, यताउति जानु पऱ्यो भने वल्लो घर पल्लो घर जानु पऱ्यो भने म घोटी परेर जानुपर्छ, ठाडो भएर हिँड्न सक्दिनँ। मम्मीहरूले चाहिँ कस्तो घोटी परेर हिँडेको, अलि ठाडो भएर हिँड न बानी पर्छ भन्नुहुन्छ, सक्दिनँ। मम्मीहरूले देखाउनको लागि मात्रै भए पनि ठाडो भएर नसकी नसकी भएर हिँड्ने हो, गाह्रो मान्नुहुन्छ भनेर। अनि पेटमा पनि मासु पलाएको जस्तो गरेर कहिलेकाहीँ भुक्ने भुक्ने हुन्छ, मासु पलाएकै हो जस्तो लाग्छ मलाई पनि।
अहिले बस्न खान बस्न अहिले कस्तो हुन्छ? गाह्रो
अहिले खाना बस्न त कहिलेकाहीँ खाइहालौँ जस्तो हुन्छ, कहिले कहिले केही खान मन लाग्दैन, त्यस्तो हुन्छ।
उनीहरूले बाहिर हिँड्न त खासै सकिँदैन भनेपछि जति बेला बसिराख्ने जति बेला पनि
बस्ने अनि मोबाइल पाए मोबाइल, टिभी पाए टिभी, नत्र भने त्यत्तिकै बस्दाखेरि सोचाइहरू आउँछ। अनि कहिले लेखेर बस्छु, कहिले टिभी हेरेर बस्छु, कहिले नसकी नसकी दिदीहरूको घरतिर जान्छु घोटी परेर, अनि आफै आउँछु, हिँड्दै आउँछु, घोटी परेर बसी बसी आउने।
भनेपछि अब यो उपचारको लागि अब कस्तो, वहीँ भरतपुर लैजाने कि कहिले लैजाने, के गर्ने, अब कस्तो छ अवस्था, के गर्ने सोच्नु भएको छ हजुरले?
हाम्रो अवस्था छैन बाबु, भरतपुर लाने, भरतपुर लडान ढिलै ढिलै हुन्छ। बरु अलिअलि साहित्य चाँडै भइदियो भने काठमाडौँबाट घाउ पनि छिप्पिने भयो, बढी बढी लिन्छ पैसा पनि। कोहीलाई अब त्यो तोकेको थियो, त्यो पैसा हुन्न होला अहिले, झन् झन् अहिले बढी लिन्छ होला, घाउ पनि बढी भएको होला, कस्तो अपरेसन हुन्छ।
पैसा कति जति खर्च लाग्छ भन्ने छ, के भन्ने छ?
2 लाख जति खर्च लाग्छ भने अरे डाक्टरले।
2 लाख जति वहीँ भरतपुर लैजाँदा अब
हजुर, अनि भरतपुर लाने होइन, अहिले काठमाडौँ लाने, भरतपुर लडा ढिलो हुन्छ बाबु, बरु काठमाडौँ लाने चाँडै हुन्छ।
काठमाडौँ लाने सक्ने अहिले अवस्था छ कि छैन?
छैन हामीसित बाबु, अवस्था छैन, उठाएर जाने हो,
उठाउनलाई अब कतैबाट सहयोगहरू राहतहरू केही आएको छ कि आएको छैन अहिलेसम्म?
केही पनि आएन अब।
कहीँबाट केही पनि आएको छैन।
सकेसम्म अलिअलि हामीले धन खर्च गर्ने किस्ता पनि निकाल्यौँ, यताउति चन्दा पनि उठायौँ, खोज्न नि खोजेर लैयो, 80-90 हजार हालेर लैयो। त्यहाँ 80-90 हजार पनि त्यो पनि गरिन्थ्यो कि कहिले खोकी लाग्ने कहिले के हुने भएर त्यो पैसा पनि यताउति हिँड्दै सकियो।
त्यति
अनि अहिले अब उसले अब 1.5 लाख रुपियाँ तोकेको थियो, 1.5 लाखमा अहिले कहाँ हुन्छ, 2 लाखै खोज्यो भने अर्कै लगेर पैसा पनि भएन। अलिअलि पैसा घर पसेको लिएरै जानु पऱ्यो। अहिले कस्तो अपरेसन हुन्छ अब, पहिले दूरबिन लाएर गर्ने भनेको थियो, अहिले अब दूरबिन लाउन मिल्छ कि काट्न मिल्छ कि कसो गर्छ उहाँ लसी।
भनेपछि अब त्यो पाठीघरको अपरेसन भन्नु, पाठीघरको क्यान्सरै देखिएको छ भन्नुभयो।
हजुर हजुर, पाठेघर क्यान्सर देखियो।
त्यो देखिए पनि अब उपचार गरेपछि सन्चो हुन्छ, केही पिर नलिए
ए रातमा रोएको रो हेर्छ, रोएको र चाँडै भन चाँडै भन मम्मी, चाँडै गर्न पऱ्यो बुवा भन्छ। बुवाले चाँडै गरे गर्ने कुरो पनि भएन, आफूसँग धन भयो गाडी रिजर्भ गरेर पनि लिएर गइहालिन्छ हजुर। अब पैसा छैन, उठाउँदा उठाउँदा चन्द्रको कहिले हो हजुरले मिलाएर दिने, कहिले हो चाँडै गर्नु त सन्चो हुन्थ्यो।
हुन्छ। हामीले पनि यसको लागि सहयोगको लागि यताउता सबैबाट सबै क्षेत्रलाई हामीले भन्नेछौँ र यहाँ पनि हेर्दै हुनुहुन्छ हाम्रो जसले दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ, देखिराख्नु भएको छ अवस्था।
हजुर हजुर हजुर
करिब कति वर्ष भयो अरे यो भएको? एक वर्ष,
हजुर, एक वर्ष ठ्याक्कै भयो।
एक वर्ष भयो, एक वर्ष भयो।
एक वर्षदेखि क्यान्सरबाट, पाठेघरको क्यान्सरबाट ग्रस्त बहिनी मनिशा बि क, त्यो चाहिँ शुक्लागण्डकी, कति भन्नु, शुक्लागण्डकी 7 अर्चलीमा बस्दै आउनुभएकी बहिनीलाई यस्तो अवस्था रहेछ।
7।
उहाँको अहिले अपरेसन गर्न लैजाने अवस्था पनि निकै कमजोर भएको अवस्थामा हजुरहरूले पक्कै पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्नुभएको छ। अझै पनि खासमा कस्तो भएको छ, के भएको छ त्यो देखाइदियो भने राम्रो हुन्थ्यो नि। त्यो अब
पेट यस्तो ढुङ्गा जस्तो साह्रो भएको छ। अहिले जनै खटिरा पनि आयो, जनै खटिरा आएको पनि 2 महिना हुन लागिसक्यो, सन्चो भएन, दुख्ने, घाउ पनि दुख्ने, पेट पनि दुख्ने, गाह्रो हुन्छ। मम्मीले मिच्दिनुहुन्छ कहिलेकाहीँ।
भन्नाले पेट चाहिँ साह्रो हुन्छ है।
एकदम साह्रो, हेर्दै हेर्नु न कस्तो साह्रो दुख्ने।
यस्तो साह्रो छ यस्तो ढुङ्गा जस्तो।
हुन्छ, तिमी के भन्न चाहन्छौ?
म त मलाई बचाइदिनुस्, म बाच्न चाहन्छु, छिटोभन्दा छिटो मेरो उपचार हुन सकोस्, त्यही हो।
हुन्छ,
मलाई सहयोग गर्नुहोस्। अहिले लकडाउनले गर्दाखेरि केही हुन सकेको छैन।
नरौ नरौ, यो उपचार गरेपछि सन्चो हुन्छ। त्यस्तो आत्तिनु, धेरै डराउनु पर्ने, डराउनु पनि हुँदैन। धेरै मान्छे बिरामी हुन्छन्, यस्तो धेरैलाई हुन्छ, त्यस्तो नडराउ नरौ। हामीले पनि अब सहयोग गर्नेछौँ। हामीले अरू जसले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि अपिल गर्नेछौँ। यो पनि अहिले लकडाउन भइरहेको अवस्थामा यताउता जान क्यान पनि गाह्रो हुन्छ मान्छेहरूलाई जान आउन। हुन्छ, अब अरू हजुर देखिहाल्नुभयो दर्शकबिन यहाँको हजुरको नाम के भन्नुभयो?
मेरो लीला
लीला विकजीको छोरी मनिशा विकजीको करिब एक वर्षदेखि पाठीघरको क्यान्सरबाट ग्रस्त रहेकी छिन्। उनको आर्थिक अवस्था पनि एकदमै कमजोर भएको देखिन्छ। अहिले उपचार गर्न लान सक्ने अवस्था पनि छैन। त्यसमा अब उपचारको सहयोगहरूको लागि हामीले यताउता सहयोगहरूको लागि अपिल गर्नेछौँ। त्यसमा अब स्वास्थ्य बिमा गर्नुभएको छ कि गर्नुभएको छैन?
गरे होइन बाबु,
स्वास्थ्य बिमा गर्नुभयो भने पनि राम्रो हुन्छ। त्यसबाट पनि 1 लाखसम्म रुपियाँ आउँछ, 1 लाखबाट खर्च गर्न पाइन्छ।
खोइ त्यस्तो नगर्ने भन्नु बाबु, त्यही हुँ लाने होला नि।
त्यो बाटो गरेर त्यो गरेर लगे पनि हुन्छ। त्यसको अरूको सहयोगको लागि पनि अपिल गर्नेछौँ। यहाँ के भन्न चाहनुहुन्छ सबैले जसले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस्।
त हामीले 2 लाख चाहिँ तोकेको छ हजुर। उसले भरतपुर लान 2 लाख तोकेको थियो। अहिले अब पहिला त्यति भनेको थियो, अहिले त घाउ छिप्पिँदै गयो। अब कस्तो अपरेसन गर्छ, दुर्बिनले गर्छ कि काटेरै गर्छ कि, छोइदिन पैसाले त भएन, अर्कैले पैसाले भएन, भोलि कति अर्कैले फेरि फेरि माग्यो भने फेरि कता भन्ने बाबु। त्यस लागि 2 लाख चाहिँ लिएर जानु पाए, छोरी बचाएर ल्याउन पाए हुन्थ्यो भनेको हामीले, त्यही हो।
सहयोगको लागि चाहिँ अपिल गर्नुहुन्छ है।
हजुर।
अब लान सक्ने अवस्था नभएपछि पक्कै पनि र कसलाई हुन्छ र जीवन बाँच्ने, आफू निरोगी दर्शकवृन्द, यहाँहरूले देखिहाल्नुभयो, यो थियो एउटा शेषबहादुर विकजीको 17 वर्षीय छोरीको उसको अहिले भइरहेको अवस्थाको बारेमा, जो चाहिँ करिब एक वर्षदेखि पाठेघरको क्यान्सरबाट ग्रस्त छिन्, जसलाई अहिले उपचार गर्ने निकै गाह्रो भइरहेको अवस्था छ। श्री पैसाको कारणले जीवनलाई धरापमा राखिराख्नु परेको छ मनिषाको जीवन अहिले। दर्शकवृन्द, जसले हेर्दै हुनुहुन्छ यो भिडियो सम्पूर्ण नेपालीहरूको सामु सेयर गरेर पुर्याइदिनु होला। हामीलाई यो खबर प्राप्त भएको थियो, हिजो मात्र प्राप्त भएको थियो शेषबहादुर विकजीबाटै। साथै उहाँले आफ्नो आर्थिक अवस्था निकै कमजोर भएको हुँदा छोरीको निम्ति, छोरीको जीवन बचाइदिनु हुनको निम्ति सम्पूर्ण दर्शक महानुभावको लागि आग्रह पनि गर्नुभएको छ। उहाँले नै सम्पर्क गरेर हामीलाई बताउनु भएको थियो र विवरण तयार पार्न हामी आएका हौँ। दर्शकवृन्द, यहाँहरूले शेषबहादुर विकजीलाई नै भेटेर प्रत्यक्ष रूपमा आफूले जे सक्नुहुन्छ त्यही सहयोग गर्न चाहनुहुन्छ भने उहाँको सम्पर्कमा, उहाँको नम्बरमा सम्पर्क गरेर यहाँहरूले सोधेर बुझेर सहयोग गर्न सक्नुहुनेछ। उहाँको सम्पर्क नम्बर रहेको छ 9816185720 अर्थात् 9816185720। अर्थात् तपाईसँग भएको, तपाईले सहयोग गर्न चाहनुभएको रकम फाइनान्स मार्फत, ब्याङ्क मार्फत जम्मा गरिदिन चाहनुहुन्छ भने कृषि विकास ब्याङ्कको शेषबहादुर विक नामक खातामा, उहाँको शेषबहादुर विक नामक एकाउन्टमा एकाउन्ट नम्बर रहेको छ 03169016135800017। यो एकाउन्ट नम्बरमा यहाँहरूले रकम डिपोजिट गरिदिन पनि सक्नुहुनेछ। तपाईको सानो सहयोगले कसैको जीवन बच्छ भने सहयोग किन नगर्ने? दर्शकवृन्द, रोग भन्ने कुरा कसैले चाहेर नचाहेर भन्दा पनि कसैले नचाहेर पनि आउँदो रहेछ। त्यसैले मनिषाको जीवन तपाईको हातमा पनि हुन सक्छ। दर्शकवृन्द, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन हामी र शेषबहादुर विकजी हार्दिक अनुरोध गर्दछौँ। हवस् त दर्शकवृन्द, जसले यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो उहाँहरू सम्पूर्णका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यस भिडियो मार्फत म सुरेश पौडेल पनि बिदा माग्न चाहन्छु। धन्यवाद।